नमस्ते सबैजनालाई। म ठ्याक्कै आइपुगेँ। कहाँ भन्दाखेरि यो सबैजनाको धेरैजनाको सपनाको शहर पेरिसको आइफिल टावर नजिक आइपुगेँ। आज आइफिल टावर देखाइरहेको मैले देखाउँछ, तर आज फेरि अर्को नयाँ तरिकाले हेरौँ भन्ने कुरा हो। कतिपय मान्छेले हेर्नु भएको थिएन होला, त्यही पनि नयाँ नै हुन्छ देखाइराखे पनि होइन। एकचोटि हेरौँ र यसको विशेषता पनि भन्दै जान्छु म, एकचोटि हेर्नु होला है त। यो धेरैजनाको सपनाको शहर हो यो। यो नेपालीको मात्रै होइन, विश्वभरिका धेरैजना मान्छेको यो आइफिल टावर, जुन चाहिँ यो ट्रोकाडेरो गार्डन भन्छ, यतापट्टि चाहिँ ट्रोकाडेरो गार्डन भन्छ, फ्रेन्च भाषामा अलिक फरक हुनसक्छ। यो आइफिल टावरको 324 मिटर उचाइ छ, 324 अग्लो छ भने 3 तला छ होइन। र यतातिर यो जो देखिने छ यहाँ मान्छेहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू, म्याक्सिमम् गर्लफ्रेन्ड बोयफ्रेन्डहरू यतातिर यहाँ त्यसै पनि राम्रो छ। त्योभन्दा पनि यो आइफिल टावर झनै राम्रो, विश्वको आठौँ आश्चर्यमा पर्छ यो। यो गुस्ताव आइफिल भन्ने इन्जिनियरले बनाएका हुन् यो चाहिँ। यसको कपिराइट पनि छ र यसमा यो जाडोको महिनामा चाहिँ 6 फिट जस्तो खुम्चिन्छ भन्छ, जो यो फलाम हो नि त, यो फलाम खुम्चिन सक्छ। त्यो हुनाले यस्तो ऊ छ। यो कस्तो देखिन्छ फेरि यताबाट हामी जुम गरेर पनि देखाउँछ। फेरि म मेरो मोबाइल अर्कै खालको छ, तपाईँलाई थाहा छँदैछ। यही हो, जुम अर्कै खालको छ यो मेरो मोबाइलको, म त्यो पनि देखाउँछु। नजिकै देखिन्छ तर यति धेरै ठुलो छ, तलबाट जाँदाखेरि हामीले त्यति राम्रोसँग देखिँदैन। हेर्ने भ्यू भनेको यही हो। तपाईँहरू यदि आउनुभयो भने यहीँबाटै हेर्ने हो खास होइन, तल खासै त्यति धेरै ऊ छैन। जुम गरेर पनि हेर्छौँ एकचोटि। मेरो क्यामेराको विशेषता तपाईँलाई थाहा छँदैछ, त्यही पनि ल जुमै गरिदिउँ न त, के जान्छ र होइन। ओके, यहाँनिर छ। यो फेरि सामसङको S23 ultra हो है त, 24 पनि आएको छ। यो म प्रचार गरेको चाहिँ होइन, यसले राम्रो देखाउने भयो हुनाले तपाईँले जुम गरेर देखाइरहेको के खासमै। ल यहाँको ल हेर्नुहोस्, यहाँ मान्छे पुरा क्लियरली देखिन्छ यहाँ होइन। यसको अलिकति जुम राम्रो छ। मैले आइफोनको भन्दा चाहिँ यो सामसङको जुम क्यामेरा चाहिँ अलिकति राम्रो छ भनेर मैले पहिला पनि प्रचार गरेको थिएँ। धेरैजनाले किन्नु भएको पनि छ। म कुनै प्रचारक पनि होइन, किने पनि किन्नुहोस्, नकिने पनि नकिन्नुहोस्, त्यो तपाईँहरूको विचार हो। हेरेर गुगलमा उसमा देखिहालिन्छ। र यस्तै क्रममा चाहिँ अब म विभिन्न ठाउँमा जान सक्छु, युरोपको अन्य अन्य ठाउँमा पनि जान सक्छु, स्विजरल्यान्ड पनि जान सक्छु, त्यताको पनि म देखाउन सक्छु, हेर्नु होला। र यही हो मेरो फेसबुक पनि फलो गर्नु होला पनि भन्नु परेन, देखिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन। जस रमाइलो छ। म पनि घुमिरहेको छु र तपाईँहरूलाई पनि देखाइरहेको छु। घुम्ने क्रम मेरो काम त अर्कै छ, त्यही पनि घुम्ने क्रममा चाहिँ तपाईँले देखाउँदाखेरि राम्रो होला भनेर मेरो काम पनि गरेर मेरो टाइमिङ आफ्नो लाइफ पनि मिलाएर पनि हो, एकदमै धेरै टाइमिङ मिलाएर गरेको छु। फेरि तपाईँहरूको धेरै समर्थन यति धेरै छ, वाउ, म त्यसमा पनि धेरै खुसी छु। त्यसमा त्यो हिसाबले पनि झन् खुसी लागिरहेको छ मलाई। हुन्छ, यो भिडियो हेर्नु होला है त। Thank you.